भयो तिमीलाई? हो, हेर।
मगाएर पुरै ढाडमा नुन दलिदियो क्या म।
हेलो नमस्ते साथीहरू, हजुरहरूमा म फेरि पनि उपस्थित भइसकेको छु होइन। आज चाहिँ म चाहिँ एकदम स्याड मुडमा छु भन्नु पऱ्यो होइन। अरू जस्तो पहिलेको जस्तो गरेर उ छैन, किनभने मेरो नानी बिरामी भएको आज 3-4 दिन भइसक्यो है। नानीलाई यस्तो आएको छ, यस्तो भएको छ है, केही खाँदा पनि खाँदैन अनि ज्वरोले एक सेकेन्ड पनि छोडेको छैन। यता गोर्खातिरको उसले केही पनि भएन, गोर्खातिरको औषधिहरू केही पनि भएन। अनि त्यही भएर चाहिँ म चाहिँ नानीलाई पोखरा लिएर जाँदैछु। अलिक सानो गर्नु न, के गरेको हौ। अनि बुढा र म चाहिँ यहाँ अब ट्याक्सी कुरेर बसेको छु। अब पोखरा जाने भनेर पोखरा गएर राम्रोसँग चेकअप गराउनु पऱ्यो। 2-4 दिन कति हुन्छ। यस्तो तपाईँहरूको बच्चालाई छ भने अलिक केयर गर्नु होला होइन। यति यो आउँदा चाहिँ भर्खर सानोमा भर्खर भर्खर आउँदाखेरि चाहिँ एउटा दुइटा कहिले कहिले मात्रै देखेको थिएँ कि, अनि म त होइन माकुराले मुत्या होला भनौँ न केही होला भनेर चाहिँ अनि खासै गरेन। पछि पछि त शुक्रबारबाट त मेरो नानीलाई बेसरी ज्वरो आउन थाल्यो। ज्वरो आइसके पछाडि यो ज्यानहरू यो पुरै ज्यानदेखि ल्याएर खुट्टा पाउ सबैमा हात खुट्टा सबै ठाउँमा छ क्या है मेरो नानीको। त्यही गाह्रो भएको कारणले गर्दा चाहिँ जाँदैछु। अनि नानीले अब बिरामी भइसक्यो खोज्ने आमा नै हो, केही खाएको पनि छैन हिजोदेखि। अस्तिदेखि हिजो अलिकति भात जाउलो खाँदै गरेको थियो, केही खाएको पनि छैन, यत्तिको यत्तिकै छ मेरो नानी चाहिँ है। साह्रै नै भएन भनेर चाहिँ लिएर जाँदैछु। यो निधारमा त झन् यति छ क्या मेरो छोरोको निधारमा झन् यस्तो यस्तो पुरै हेर्दा पनि डरै लाग्दो छ होइन। अनि नानी बिरामी भएको सबैजना घरमा चाहिँ एकदम मन्दौ नै चलिरहेछ, सबैजना एकदम उ नै छ। अब किनभने घरमा हाँस्ने खेल्ने उयो एउटा हो नि त बच्चा हो। घरमा सबैजना एकदम न्याउरो छ, सबैजना अब चिन्तामै छ, यताउति गरेको भएन। आबै त अघि रोएर जानुभयो नि बुढीलाई, अलिकति केही हुनुहुन्न, जे हुनु मलाई गर्नु पर्थ्यो नि, मेरो नानीलाई किन भएको होला भन्दै रोएर जानुभयो। आमै चाहिँ आउँदैछ, हेर्दै जानुहुन्छ। त्योभन्दा नि अब मेन कुरा मेरो छोरो छिटो ठिक भए अहिले चाहिँ पोखरा लिएर जाँदैछु यो नानीलाई होइन। त्यही हो, भिडियो बनाउन अब तलमाथि यताउति केही होला, अब म कन्टिन्यू बनाउनु पनि सक्छु सक्दिनँ, अब जे भए पनि हजुरहरूको सामु चाहिँ म भनि नै हाल्नेछु मेरो नानीको कन्डिसन कस्तो छ भनेर है। अघि भर्खर चाहिँ उता खैरेनी नै गएको हो चेकअप गराउनलाई, तर त्यहाँ डक्टर भेटेन। बरु अब त्यहाँ कुरेर बस्नुभन्दा चाहिँ बाहिरै जान बेटर होला जस्तो लाग्यो मलाई पनि। अनि त्यही भएर चाहिँ जाँदैछु। हामी चाहिँ खैरेनी त्यो के अरे पोखरातिर जाँदैछौँ त्यहाँ। अब त्यहाँ किनभने ठुलो मम्मीहरू सबैजना हुनुहुन्छ नि त। फेरि अलरेडी हाम्रो चाहिँ सन्जु दिदी अब अलरेडी नर्सिङ पेसामा भएको भएर चाहिँ अलिक मलाई सजिलो नै हुन्छ। अनि ओह सरी, त्यही भएर हो। नानी बिरामी भइसके पछाडि त आमा पनि बिरामी जस्तो भए जस्तो नखान रुच्छ। छोरीले रुच्नु भएको घर छोडेर हिँड्नु पाउँदैन, पाएन, नानीलाई छोडेर हिँड्नु पाएन। आँखा खोलेकी रोको रोइ रोको रोइ, एक छत्तै रोको रोइ छ त्यस्तो। अनि हजुरहरू पनि एकदम ख्याल गर्नु होला है आफ्नो बच्चालाई। अहिले चाहिँ सबैजना मैले स्कुलतिर पनि बुझेको थिएँ, चार्जर हालेँ, स्कुलतिर पनि बुझेको थिएँ, नानीको स्कुलतिर नि सबैजना बच्चाहरूलाई नै यस्तै भएको छ भनेर भन्नुभयो म्यामहरूले पनि। अनि अब यो अब के हो थाहा छैन। अब ए कता कता छ क्या मेरो नानीको त यामा यति त छैन भने यति त छैन, हेर्दा पनि डरै लाग्दो छ क्या, हेर्दा पनि यस्तो डरै लाग्दो छ यामा हो, कहिले निको हुने होला आदेश लागिसक्यो मलाई चाहिँ। उफ। हामी चाहिँ जाँदैछौँ होइन, अब ट्याक्सी आइपुगिसक्यो अरे यहाँ। अनि बुढो चाहिँ अगाडि हुनुहुन्छ, म चाहिँ पछाडि छु। नानी यहाँ बुइमा छ, रुँदैछ नानी चाहिँ जतिखेर पनि एक छत्तै लगाएर। आयो के भयो, बाहिर निस्केर ल लौ नि ड्याडी मिलाइदिनु। आया भयो तिमीलाई? हो हेर।
नुन मगाएर पुरै ढाडमा नुन दलिदियो क्या म ज्यानमा नर्सरीमा।
पोल्थ्यो होला।
चच्चर।
चेक गराएँ नानी अलिक फ्रेस छ होइन। मेट्रो सिटी हस्पिटलमा चाहिँ चेक गराएर आएँ। यहाँ छ नानीको औषधिहरू एकदम धेरै है, यति धेरै धेरै छ यो ट्याब्लेटहरू। मैले त ट्याब्लेट खान सक्दिनँ औषधि, मेरो नानीले चाहिँ के अरे खाला, एकदम टेन्सन लागिरहेछ मलाई चाहिँ है यस्तो यस्तो ट्याब्लेटहरू। अहिले त एकदम ठिक छ छोरो, फेरि भरे बेलुका गएपछि
मम्मी, ठुलो का अझै ठुलो बनाइदिनु न।
ठुलो किन बनाउनु पऱ्यो छोरो? फिल्म हो ल पखाइछु अनि मेरो छोरालाई अहिले ठिक छ भनिदेऊ न, म एकदम ठिक छु भनिदेऊ न, भन न खोइ म अहिले ठिक छु भन न,
अहिले म ठिक छु।
गाइज भन न, फेरि भरे ज्वरो आउँछ भन न,
गाइज। फेरि भरे ज्वरो आउँछ मलाई।
म फेरि रुन्छु।
दिनु न ड्याडी, मलाई।
अहिले चाहिँ नानी एकदम ठिक छ होइन, खेलिरहेको छ अहिले चाहिँ अलि अलि उ भएको छ।
दिनु न।
बिहान त रोएर एक छत्तै रोएर रहेछ रहेछ, ज्वरो पनि 101 भन्दा घटे पनि होइन होइन, घट्दै घट्दैन घट्दै घट्दैन सातो गयो। आमा आज दिमाग खराब भयो, नानी बिरामी भएकोदेखि चाहिँ एकदम टेन्सन भइरहेछ। अब बच्चा बिरामी भयो भने फेरि खोज्ने आमा नै होइन, टेन्सन हुने आमालाई नै धेरै जसो। त्यही हो साथीहरू, अब एक दुई दिन हामी यहीँ रहन्छौँ बस्छौँ। अब नानीलाई फेरि अर्कोचोटि रिचेक गर्नुपर्ने छ होइन, डक्टरले अब फेरि 2 दिन पछाडि चाहिँ हेर्छु म भन्नुभयो। भन्नलाई चाहिँ त्यही ठेउला भन्नुभयो होइन, ठेउला अरे इङ्ग्लिसमा नाम चाहिँ चिकन फक्स भन्नुभएको छ होइन। अनि त्यो रोगको नाम पनि के के हो थाहा छैन हामीलाई नि। हामीले त पहिले त सानोमा त्यसलाई त पानी सोरा भन्थ्यो क्या, तपाईँहरूले के भन्थ्यो सानो? के भन्थ्यो तपाईँहरूले पहिले सानोमा यस्तोलाई के?
सानो होला चिकन फक्स भन्थ्यो।
भन्थ्यो, हामीले त पानी सोरा भन्थ्यो क्या पहिले पहिले त। अनि
हामीले ऊ भन्थ्यो
मम्मी, मम्मी, मम्मी,
ठेउला
होला।
मम्मी, ड्याडीले चाहिँ यस्तो भयो, यस्तो गरेको पानी फक्स ड्याडीले।
हजुर हो हो र, ए ल भइहाल्यो नि। अनि त्यही हामीले चाहिँ पहिले यसलाई चाहिँ पानी सोरा भन्थ्यौँ।
ठुलो छ।
अनि यस्तो धेरै बेसरी च्यापेको चाहिँ चाल पाएन क्या हामीलाई नि। आउनु भयो सानोमा ए के आयो भन्दा पानी सोरा हो पानी सोरा हो भन्थ्यो होइन। मलाई चाहिँ ठुलै चाल पाइसक्यो हो, तपाईँलाई नि आयो होइन? आयो होइन तपाईँलाई?
आओ।
आयो कहाँ आयो?
यो तातीतिर।
हो आयो आयो। हामी चाहिँ ठुलो मम्मीको कोठामा हो। फेरि यति धेरै डेकोरेसन गर्नुहुन्छ ठुलो मम्मी र सन्जु दिदीले होइन, यति राम्रो गर्नुहुन्छ। अहिले फेरि हामी बसेपछि भत्ता भुङ्गै हो सबै त।
म बसेपछि हामी त्यो
पानी ल्याइदिनु न। अब मम्मी पनि अफिसबाट आउनु लाउनु भयो। अब सन्जु दिदीको फेरि त्यहाँ साथीको बेबी सावर छ अरे होइन, बेबी सावर छ अरे। बाबा अब ठुलो बाबा यसो रनिङ गएर आउँदै हुनुहुन्छ अब होइन। छोरो होइन, छोरो एकदम फ्रेस भयो क्या। घर छोडेर हिँडेपछि मेरो नानी एकदम ठिक हुन्छ क्या। के पो भयो थाहै छैन साथीहरू, यस्तो पो छ, टेन्सन भएको छ टेन्सन। अझै कति निको हुने हो होइन आमा, घरिघरि च्याप्छ हौ। अब रात पर्दै गएपछि झन् ज्वरोले च्याप्छ। ओहो
के जाति रे?
नानीलाई यस्ता बेला धेरै डुलाउनु भन्नु।
के चिकन के रे?
Chicken pox.
Chicken pox, chicken pox.
अझै खेलिरहेको छ।
No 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 no,
no हुन्न छोट। यता हेर न, यता हेर, यता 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 छोरो, हाई भन न अझै।
मुझे मालूम नहीं।
के?
मेरा खाया बे।
मैंने बोला था तुमको ये पिरा होता है।
नहीं खाने का।
ए खा लो।
ए इसको दे दो। हीरो ना है के?
ए खा लो।
दे दो। मुझको दो।
यो नानी म त्यही भएर मैले त्यो खानेकुरो नल्याएको त नि, त्यही भएर नि नल्याइदिएको। खानेकुरो खान्छु खान्छु भन्यो भन्यो अनि फेरि खान्छ होइन, यसो नभुटाइकन गमगम खाऊ न। फेरि।
खा लो।
कसको हो त्यो? नानीको कि ड्याडीको?
मेरा है। क्या कर रहे बे तुझके?
हिन्दी बोल्ने होइन, don't speak Hindi. बोल्न मलाई इङ्ग्लिस बोल्ने, नत्र भए नो हिन्दी। उठाएर भरे बढ्यो भने म केही जान्दिनँ। सो साथीहरू आजको लागि चाहिँ यति नै है,
डक्टरले जानिहाल्छ नि कि हामी जान्नु।
आजको लागि चाहिँ यति नै है साथीहरू। अब फेरि भोलि कति कति गाबर हुँदो रहेछ, पक्कै पनि हजुरहरूको सामु म भिडियो लिएर आइरहन्छु। यति भन्दै आजको लागि चाहिँ म बिदा हुन चाहन्छु। हस् त, नमस्ते, बाई बाई। खोइ बाई बाई गरेर छोरो, बाई बाई भनिदेऊ यता। म ठिक छु भन फेरि।
म ठिक छु अब।